कल्पना म्याडमले मेरोमा म्यासेन्जरमा, किनभने उसले पनि हामी गाउँले हौँ तैपनि उहाँको नम्बर मसँग छैन, मेरो नम्बर उहाँसँग पनि छैन। त्यस्ता छौँ कि हामी। अहिले के हो भने यो केले बनाएको त भन्दा यो इन्टरनेटले बनाएको मेसेन्जर। अब हामी यो सोसियल मिडिया चलाउँछौँ। त्यस पछाडि मैले त्यहाँबाट होइन योभन्दा आधिकारिक चाहिँ पत्र चाहिँ हाम्रो हेड सरहरूलाई चाहिँ गर्दा के होला भनियो। फेरि आयोजक त उहाँहरू हुनुहुँदो रहेछ, उहाँ चाहिँ पनि यसको चाहिँ समन्वयकर्ता रहेछ। त्यसपछि अलिअलि पत्र हाम्रो चाहिँ त्यताको चाहिँ मोबाइल नम्बर उहाँलाई एक्सेस गरियो, त्यस पछाडि फोन गर्नुभयो र आज चाहिँ एकदम छोटो समयमा, म त यस्तो कार्यक्रम भन्यो भने त्यो थाहा पाए पुग्छ, मलाई त फोन गर्नै नि पर्दैन, म आफै पनि हुन्छु, किनभने त्यो रुचिको विषय हो मेरो। आजभन्दा धेरै पहिला जस्तै आज यहाँ सरले चाहिँ भनेका यी चिजहरू म आफ्नै एक्सेसमा आज बिहानै मात्रै पनि मैले अर्को चाहिँ तपाईँहरूलाई एकदम यो विद्यालयलाई चाहिँ उपयुक्त हुने चाहिँ कार्यक्रम यो लुमाको यति राम्रो चाहिँ सामग्रीहरू छ, यो ई लाइब्रेरी, त्यस पछाडि चाहिँ यता जुन सिबिसी लाइब्रेरीहरूको भन्दा त्यो लुमा चाहिँ प्रोजेक्ट हो स्वाभाविक रूपमा। त्यो लुमाले चाहिँ हामीलाई के गरेको छ त भन्दा 1 देखि 12 सम्मका चाहिँ बुकहरूको तल्लो लेभलको लागि त उनीहरूले एकदमै त्यो अडियो भिडियो सामग्रीहरू राम्रोसँग राखिदिएको छ। त्यहाँबाट माथिल्लो 12 सम्मको पनि के छ भने युनिटहरूको चाहिँ त्यो हुन त अहिले चाहिँ I love पिडिएफमा जाने हो भने पिडिएफ हुने हो भने त्यसलाई चाहिँ जता कन्भर्ट गर्न नि मिल्छ, तर उसले के गरिदिएको छ भने प्रत्येक चाहिँ त्यो युनिटको पाठको पनि उसले चाहिँ स्प्लिट गरेर राखिदिएको छ कि टक्क डाउनलोड गर्यो। अब अहिले त सजिलो के छ भने एआईलाई यसो चाहिँ राखिदियो। यो पावर पोइन्ट बनाउनलाई धेरै मुस्किल गरियो हामीले, यति धेरै कि मैले अघिल्लो वर्ष चाहिँ त्यो एउटा बुक पुरै ल्याएर टाइप गरेर मैले चाहिँ त्यो काम गरेँ। यो पटक फेरि मैले चाहिँ फेरि त्यही एआईमा विशेष गरेर चाहिँ यो प्रयोग गरेर अहिले चाहिँ म 2 वर्ष भयो मैले चाहिँ यो चक डस्टर चाहिँ चलाउँदिनँ है। अब हुन मेरो उमेरका हिसाबले म 50 वर्ष भएँ, तर मैले चाहिँ चक डस्टर चाहिँ यो के अरे हाम्रो मार्करहरू चलाउँदिनँ। मसँग एउटा चाहिँ टिभी छ एउटा इन्स्टिच्युटमा, स्मार्ट टिभी छ, त्यो स्मार्ट टिभीमा मेरो ल्यापटप लगेर जोड्छु एचडिएमआईमा, आनन्दसँग चाहिँ पढाउँछु। अब यतातिर अर्कोमा चाहिँ त यहाँ प्यानल बोर्डहरू छन्, यताउता छन्, यहाँ बागलुङतिरकामा, अब त्यसमा झन् गजबै भयो, त्यसरी छ। अब यो मैले चाहिँ यो आयोजक पक्षलाई किन पनि धन्यवाद दिन चाहन्छु भने वास्तवमा चिजहरू धेरै छ, हामी धेरैतिर भौतारिया हुन्छौँ। यस्ता क्लासहरूले चाहिँ के गर्छ त भन्दा हामी कहाँ कहाँ जाने, हामीलाई चाहिने सामग्रीहरू ठ्याक्कै कहाँ कहाँ हो, कसरी प्रयोग गर्ने भन्ने कुराका लागि चाहिँ यसले धेरै सहयोग गर्छ कि। उयो भन्दा हामी युट्युब नै अहिलेको गुरु हो भन्छौँ कि, तर चाहिँ त्यहाँभित्र पनि फेरि खोज्दै जानुपर्छ के के हामीलाई ठ्याक्क चाहिने चिज त यहाँ आयो भने त विद्यालय।